मन्त्री त म मन्त्री होइन, अब एउटा
के भन्ने तपाईँलाई?
शपथ खाइसक्नुभयो भर्खरै।
एउटा जिम्मेवारी, एउटा भनौँ न एउटा औपचारिक रूपमा मन्त्री भएको हो।
तपाईँ मन्त्रीको अफर आउँदै गर्दा नबनाऊ भन्ने सोचमा हुनुहुन्थ्यो, त्यो चाहिँ जस्तो
बन्दै बन्दैन भन्ने सोचमा थिएँ, नबनाऊ मात्र होइन, बन्दै नबनाऊ भन्ने सोचमा थिएँ।
कसरी कन्भिन्स हुनुभयो त मन्त्री हुन?
बनिएपछि के गर्ने?
त्यो कसको
कहाँबाट एकाएक त्यो मुड पलायो फेरि मन्त्री बन्छु भन्ने?
होइन, परिस्थिति यस्तो सिर्जना हुन्छ।
एकचोटि तपाईँले युवाहरूलाई के भन्न चाहनुहुन्छ भने जेसुकै गरेर भन्न चाहन्छु भन्नुभएको थियो, अब चाहिँ के भन्न चाहनु?
जेसुकै गर आफ्नो बुद्धि लगाएर गर भनेको,
अब चाहिँ के भन्न चाहनुहुन्छ?
गर्दै नगर। अहिले पनि भन्ने त्यही हो, जहिले पनि भन्ने कुरा हरेक युवाले
यता हेर न मन्त्री।
कुनै काम गर्दाखेरि कसैलाई सोधेर कसैको पुच्छर लाएर काम गर्ने होइन, आफ्नो बुद्धिले काम गर्ने हो। आफूलाई जे गर्न चाहिन्छ, जे गर्न मन लाग्छ, कि जे गर्न सकिन्छ त्यो कुरा चाहिँ गर्ने हो र अरूको चाहिँ पछि नलागेर आफ्नो बुद्धिले गर, जेसुकै गरे
स्वावलम्बी
मन्त्रीज्यू जस्तो
पनि भनेको कुरो चाहिँ हो त्यति बेला होइन।
मन्त्रीज्यू एउटा प्रश्न चाहिँ जस्तो
जेसुकै गरेर सुतेर बस भनेको त छैन नि मैले।
मन्त्रीज्यू एउटा प्रश्न जस्तो
समयको बर्बाद कुरा गरेर बढी भएको छ, अब काम गर्ने समय आएको छ। पद बहाली गर्दैछु, यहाँ पहिलो निर्णय म यहाँहरूलाई सुनाउने छु।
कङ्ग्रेसको सक्रिय सदस्य हो कि होइन सोध्नु?
अब मन्त्रालयको प्राथमिकता, सरकारको प्राथमिकता के हुन्छ भन्ने सन्दर्भमा चाहिँ अब भर्खर आज शपथ लिएको छु।
अपरझर किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि अपरझर अब अहिले नै यो गर्छु भन्ने कुरा नै नसोध्नुहोस् तपाईँहरूले।
होइन, तपाईँ त्यो क्षेत्रमा लागिरहनु भएको छ नि त।
यहाँबाट सुरुवात गर्छु म कामको भन्ने।
पहिलो काम चाहिँ मन्त्रालयमा गएर अब के के छ त्यो कुरा बुझ्ने हो।
मन्त्रीज्यू, अन्तिम प्रश्न युवालाई तपाईँले
म जनतालाई म के भन्छु भने धेरै आश नगर्नुहोस्, धेरै आश नगर्नुहोस्, जे जति सकिन्छ गर्ने हो होइन। आखिरमा मरेरै जानुपर्ने कुरा हो। जो गर्दिन गर्दिन भन्दाखेरि गर्नुपर्ने बाध्यता हुन्छ।
परिस्थिति
अहिलेको भएको बाध्यता त्यही हो।
तपाईँले जस्तो मलाई मन्त्री नभन्नु भन्नुभयो नि आज
जस्तो मैले वीरगञ्ज कृषि औजार कारखाना चलाउँला भनेर भनेको होइन, परिस्थिति आइपऱ्यो।
हजुर
अब यो मन्त्री पनि यस्तै हो, यो गर्दिनँ भन्दा भन्दै पनि
हजुर,
अगाडि पछाडि टेक्नु नगर न साथी, हात पछाडि आऊ, त्यत्रो हात चाहिँ
परिस्थितिमा आइपरेपछि छोरो भएपछि चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ पाठ सिक्नुपर्छ युवाहरूले।
अब के हुन्छ प्राथमिकता तपाईँको?
जस्तो तपाईँले धेरैलाई प्रश्न गरिरहनु भएको थियो होइन, अब तपाईँ त्यही ठाउँमा हुनुहुन्छ, जस्तो
के प्रश्न?
शिक्षा ऐन आउँछ आउँदैन मन्त्रीज्यू?
शिक्षा ऐनको विषयमा अन्य विषयहरूमा तपाईँले प्रश्न गरिरहनु भएको थियो नि, के के छन्?
प्राथमिकतामा के के छन्, के के विषयवस्तु प्राथमिकतामा छन् तपाईँको?
यस्तो हो, 6 महिनाको कार्यकाल हो। 6 महिनाको कार्यकालमा खास त्यति गर्न सकिँदैन र यसमा चाहिँ फेरि के छ त भन्दाखेरि कुनै नयाँ ऐन ल्याएर चाहिँ त्यो पास गराएर त्यो काम गराउन सकिँदैन। मौजुदा परिस्थितिमा के कस्तो गर्न सकिन्छ भोलि पर्सि छलफल गरेर गर्ने कुरा हो। अहिले नै यो गर्छु ऊ गर्छु भनेर चाहिँ त्यत्तिकै चाहिँ गफ लाउने कुरा चाहिँ होइन।
आम जनताले चाहिँ विज्ञानको क्षेत्रमा भूकम्पै ल्याउनुहुन्छ अब महावीर पुनले भन्छन्।
भूकम्प त 6 महिना त आउँदैन, किनभने हेर्नुहोस् यो 2007 सालदेखि अहिलेसम्म 75 वर्ष भयो। 75 वर्षमा नभएको काम 6 महिनामा कति गर्न सकिन्छ त्यो सकेसम्म गर्ने हो।
जनताको आशा त धेरै छ तपाईँबाट, केही त होला।
आश गरेर हुँदैन, नेपालीहरू धेरै आश गर्छ क्या, आफूले चाहिँ काम गर्दैन, आफूले काम गर्दैन, आश मात्र धेरै गर्छन् होइन।
एकचोटि
मेरो आफ्नो शिक्षा क्षेत्रको अनुभव भनेको म चाहिँ 13 वर्ष शिक्षक भएर काम गरेको हो र अलिअलि शिक्षा क्षेत्रमा चाहिँ एउटा स्वयंसेवकको रूपमा अमेरिकाबाट फर्केर काम गरेको हो। अब यहाँ चाहिँ धेरै कुराहरू छन्, के के कुराहरू छन् भन्ने कुरा म आफू जान्ने भएर यस्तो यस्तो कुरा छन् भन्ने अहिले भन्ने कुरा होइन। अब मैले विज्ञहरूको सल्लाह सुझाव माग्छु होइन, को कोले राम्रो सुझाव दिन आउँछ। अब सुझाव दिन त राम्रो पनि आउलान्, नराम्रो पनि आउलान् होइन। जो जो राम्रो आउँछन् राम्रो मान्छेको राम्रो सुझाव लिएर अनि त्यसलाई चाहिँ सकेसम्म छिटो छरितो चाहिँ कार्यान्वयन चाहिँ गर्ने काम चाहिँ हुन्छ।
मन्त्रीज्यू एउटा प्रश्न सोधिहालेँ मैले, जस्तो तपाईँले एउटा युवालाई
मन्त्रीज्यू यता सुन्नु न, यो तपाईँको अहिले तपाईँ शिक्षा तथा प्रविधि विज्ञान मन्त्री हुनुहुन्छ, तपाईँको प्राथमिकताहरू चाहिँ के के छ भन्नु त?
प्राथमिकता त म विज्ञान प्रविधि नवपरिवर्तन होइन व्यावहारिक अनुसन्धान नै मेरो प्राविधिक के अरे ऊ हो, प्राथमिकता हो।
यता हेर्नुहोस्,
अब त्यो बाहेक त्यो त्यतिले मात्र त हुँदैन, किनभने त्यहाँ त दुईवटा शिक्षा र विज्ञान प्रविधि दुईवटा जोडिएको छ। त्यस कारणले शिक्षाप्रति के गर्न सकिन्छ भन्ने कुरा म अहिले बताउन चाहन्छु।
पहिलो काम चाहिँ के गर्नुहुन्छ?
तपाईँ आफै पनि आविष्कारक हुनुहुन्छ, यो क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त अब?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। म जस्तो म चाहिँ म शिवजी अथवा म भगवान् भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ। अब अबर्जर यहाँ आएर मन्त्री भइएको छ अनि अहिले नै यो यो गर्छु भनेर प्लान बनाएर आएको भए होइन कि यो क्षेत्रमा राजनीति क्षेत्रमा चाहिँ म धेरै वर्षसम्म काम गरेर अनुभवी भएर लिएर आएको भए यो गर्छु भन्ने हो। अब यो त अपरझर किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि अपरझर अब अहिले नै यो गर्छु भन्ने कुरा चाहिँ नसोध्नुहोस् तपाईँहरूले।
तर तपाईँको आफै होइन, तपाईँ त्यो क्षेत्रमा लागिरहनु भएको छ नि त, एक दुईवटा एक दुई तिनवटा काम
मन्त्रीज्यू यता हेर्दैन।
पहिलो काम चाहिँ के हुन्छ?
होइन भन्नु, म भन्छु
थोरै एउटा मात्र काम।
पहिलो काम यहाँ पहिलो सोच यो गर्छु भन्ने त होला नि केही, यहाँबाट सुरुवात गर्छु म कामको भन्ने।
पहिलो काम चाहिँ मन्त्रालयमा गएर अब के के छ त्यो कुरा बुझ्ने हो।
मन्त्रीज्यू, अन्तिम प्रश्न। मन्त्रीज्यू, युवाहरूको आन्दोलनबाट बनेको अन्तरिम सरकारको मन्त्री हुनुभएको छ।
जेनजी पुस्तालाई तपाईँ
एकचोटि तपाईँले युवाहरूलाई के भन्न चाहनुहुन्छ भने जेसुकै गरेर भन्न चाहन्छु भन्नुभएको थियो, अब चाहिँ के भन्न चाहनु?
जेसुकै गर आफ्नो बुद्धि लगाएर गर भनेको, जेसुकै गर गर्दै नगर।
अब चाहिँ के भन्न चाहनुहुन्छ?
अहिले पनि भन्ने त्यही हो, जहिले पनि भन्ने कुरा हरेक युवाले
यता हेर न मन्त्री।
कुनै काम गर्दाखेरि कसैलाई सोधेर कसैको पुच्छर लाएर काम गर्ने होइन, आफ्नो बुद्धिले काम गर्ने हो। आफूलाई जे गर्न चाहिन्छ, जे गर्न मन लाग्छ, कि जे गर्न सकिन्छ त्यो कुरा चाहिँ गर्ने हो। र अरूको चाहिँ पछि नलागेर आफ्नो बुद्धिले गर, जेसुकै गरे
स्वावलम्बी।
मन्त्रीज्यू जस्तो
पनि भनेको कुरो चाहिँ हो त्यति बेला होइन।
मन्त्रीज्यू एउटा प्रश्न छ है,
जेसुकै गरेर सुतेर बस भनेको त छैन नि मैले।
मन्त्रीज्यू, मन्त्रीज्यू,
मन्त्रीज्यू एउटा प्रश्न
मन्त्रीज्यू यता हेर्नु त, मन्त्रीज्यू,
जस्तो अघि नै उत्तर आएन, तपाईँ मन्त्रीको अफर आउँदै गर्दा नबनाऊ भन्ने सोचमा हुनुहुन्थ्यो, त्यो चाहिँ जस्तो 81 बजे
बन्दै बन्दैन भन्ने सोचमा थिएँ, नबनाउ मात्र होइन, बन्दै नबनाउ भन्ने सोचमा थिएँ।
मन्त्री कसरी कन्भिन्स हुनुभयो त मन्त्री हुन?
अब बनियो, अब बनिएपछि के गर्ने?
त्यो कसको वरिपरि प्रश्न आयो?
कहाँबाट एकाएक त्यो मुड पलायो फेरि मन्त्री बन्छु भन्ने?
होइन, परिस्थिति यस्तो सिर्जना हुन्छ।
मन्त्री नबन्नु भन्नुभएको छ नि, मन्त्री नबन्नु भनेर भनिरहनु भएको छ नि।
मन्त्री त म मन्त्री होइन, अब
शपथ खाइसक्नुभयो भर्खरै।
एउटा जिम्मेवारी, एउटा भनौँ न एउटा औपचारिक रूपमा मन्त्री भएको हो, तर व्यवहारमा चाहिँ म मन्त्री हुँदैन।
जस्तो अरूले चाहिँ सेवा सुविधाहरू छोडिरहनु भएको छ, हजुरको केही छ त्यस्तो मन्त्रीहरू बन्दै गर्दाखेरि पाएको सेवा?
अब सेवा सुविधा मलाई केही पनि चाहिन्न, म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ औषधि लाउने हो, त्यहीँ होइन किताब बेच्ने, काम त्यहीँ गर्ने, त्यहीँ भित्र एउटा मन्त्रालयभित्र किचन होला होइन, त्यहीँ पकाइ खाने, त्यहीँ सुत्ने, अनि त्यहीँ काम
आविष्कार केन्द्रहरू के के हुन्छन् मन्त्रीज्यू अबको दिनमा?
मन्त्रीज्यू, नेपाली जनताले निःशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
गर्ने। अब अरे म मन्त्री हुँदैमा निःशुल्क शिक्षा कसरी दिने, म भगवान् हो र भनेको।
होइन, एउटा न एउटा त केही त राम्रो काम त गर्नु पर्यो हजुर।
केही न केही होला त नि, गरौँला, अहिले नै कसरी भन्ने, त्यो पत्रकारहरूले त नपेल्नु न हौ।
हामीले धेरै समय चाहिँ बर्बाद कुरा गरेर पनि गरेका छौँ, समयको बर्बाद कुरा गरेर बढी भएको छ। अब काम गर्ने समय आएको छ र अब यहाँहरूले सम्भवतः थप प्रश्न नसोधिकन काम गर है भनेर शुभकामना दिनुहुन्छ भन्ने
होइन, केही
मन्त्रीज्यू, एउटा मैले
मलाई लागेको छ।
प्रश्नहरू
सोध्न चाहेँ,
मैले अहिलेलाई धन्यवाद भने।
केही प्रश्नहरू छन्।
अब पछि फेरि यहाँहरूसँग जोडिन्छु म, पछि जोडिन्छु, होइन म
समस्याको सञ्चार क्षेत्रमा हुने निर्णयको बारेमा भनिदिनु न अलिकति।
अब प्रशासन जानुपर्छ कि पर्दैन यो?
यसपछि म मन्त्रालयमा अहिले अब एक घन्टामा पदभार ग्रहण गर्दैछु, पदबहाली गर्दैछु।
कङ्ग्रेसको सक्रिय सदस्य हो कि होइन सोध्नु।
त्यहाँ पहिलो निर्णय म यहाँहरूलाई सुनाउने छु। केही महत्त्वपूर्ण निर्णय सुनाउनको लागि मैले सचिवजीलाई भनेको छु र त्यसबाहेक अब मन्त्रालयको प्राथमिकता, सरकारको प्राथमिकता के हुन्छ भन्ने सन्दर्भमा चाहिँ अब भर्खर आज शपथ लिएको छु।
मन्त्रीज्यू कङ्ग्रेसको सक्रिय सदस्य हो कि होइन सोध्नु।
अब त्यस कारणले गर्दाखेरि यो शपथ लिइसकेपछि कार्यभार सम्हालौँ, त्यस पछाडि अगाडि बढ्ने सन्दर्भमा यहाँहरूसँग हरेक पल म रहि नै हाल्छु, अहिलेलाई मैले धन्यवाद भने।
सञ्चार क्षेत्रको लागि चाहिँ के निर्णय हुन्छ भन्ने हो।
Thank you.
Thank you, thank you.
अहिलेलाई धन्यवाद। Thank you.